अनि मै निकाल ल।
आनुमै तिमीले जान्दैन।
बात तो सही है।
पहिने खाई के बीड़ा पान, पूरे रायपुर से अलग है सैया जी की शान।
साइली सिरामा रेडी बच्चा।
हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइस। अस्ति हामीले दाउरा बोक्यौँ होइन, अनि आज चाहिँ भाइको व्रतबन्धनको निम्तो छ। सो निम्तो मान्नलाई जान लागेको हो गाइस। निम्तो मान्न जानलाई रेडी भएको छु म अहिले, देख्न सक्नुहुन्छ। सबै लक गरिसक्यौँ हामीले घर पनि, किनकि मम्मी बाबा पनि गइसक्नुभयो, गाउँको सबै जानुभएको क्या। आज भजन कीर्तनहरू हुन्छ। अनि भाइको मात्र नभएर तल हाम्रो हाँसे मामाको दाइको छोरोको मसँग जानुभएको थियो नि हम्जा, गेम खेल्ने बेलामा हामी फाइनल पुगेको दिन। सो त्यो भ्लग हेर्नु भएको छैन भने त्यो भ्लग पनि हेर्नु होला। त्यतिखेर दाइ जानुभएको थियो। हो, त्यो दाइको चाहिँ छोराको, जेठो छोरोको चाहिँ व्रतबन्धन छ, त्यहाँ छ। अनि फेरि हाम्रो यहाँ केशव भाइको, विक्रम भाइको होइन, त्यहाँ नि जानु छ। अनि दुई ठाउँ जानु छ, अब कता हुन्छ पहिला। अनि आज एकदमै रमाइलो हुनेवाला छ, दुई ठाउँ निम्तो मान्न गइन्छ। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। म चाहिँ भर्खर रेडी भइसकेँ। अनि बिहानै केटाहरू त बिहानै गइसक्यो, म नि बिहानै जाने भन्ने थियो। अनि फेरि बाबा जान्छु भन्नुभयो र अनि म बिहान गइनँ क्या, अनि बिहान गइनँ। सो अब जान लागेको छु। के कस्तो रमाइलो हुन्छ गाइज, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अब जाम, के कस्तो हुन्छ रमाइलोहरू। अनि यो हाम्रो व्रतबन्धन अब खास गरी त हाम्रो नेपाली परम्परा अनुसार, नेपाली संस्कृति अनुसार सबैको व्रतबन्धन गर्ने चलन छ होइन। मौसम चाहिँ एकदम सफा छ। बिहान हजुरहरूलाई मैले हिमालको टक्क टाइम ल्याप्स देखाएको थिएँ, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइज। यहाँ चाहिँ अलि यहाँ मुला अचार बनाउनलाई टक्क यहाँ सुकाइएको छ। सिन्की पनि भइसकेको छ गाइज। यो मुलाको सागको सिन्की हो, टन्नै बनाएर राखेको छ। म मेरो भाउजूले बनाउनु भएको अस्ति, देख्न सक्नुहुन्छ टक्क हरियाली। अनि अघिसम्म चाहिँ बाजा बजिरहेको थियो कि यहाँ है जाने गाइस, प्रकाश दाइकोमा। अनि त्यस पछाडि हिजो गएकोमा चाहिँ केशव भाइको चाहिँ यहाँ अलि यता माथिपट्टि पर्छ। सिन देख्न सक्नुहुन्छ, चकाचक हरियाली। ल अब म पनि रेडी भइसकेको गाइस। सुमन साथीलाई पर्खिरहेको। सुमन साथी नि गएर हिँड्छन् अनि रेडी हुँदो रहेछन्। अनि सुमन साथी नि त्यहाँबाट टक्क निस्क्यो भने मसुखाल्टाबाट दाइको छोरो, उनी र म डब भेट भएर अनि सँगै झर्ने भनेको। करणहरू केटाहरू त गइसक्यो क्या, अङ्कलहरू त बाबाहरू बिहानै जानुभएको, सबै गइसक्नुभयो। अब म मात्र जानु बाँकी छ गाइस। के कस्तो हुन्छ रमाइलो, नाचगान हुनेवाला छ, भजन हुन्छ होइन, सबै हुन्छ, बाजा पनि छ तल त अझ रमाइलो नाचगान रमाइलो गर्ने हो गाइस। के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब तलतिर गएर भेटौँला है त। अहिले चाहिँ हामी साथी र म भेट भइसकेको छौँ। ल साथी यसो आइहाल्दिउँ न त। अहिले चाहिँ हामी तल आइसकेको छौँ। यहाँदेखि सिन देखाउँछु भनेर क्या तपाईँहरूलाई। टक्क यहाँ चाहिँ टन्नै यहाँ खेतीलाई यो के के को बुटा हो यार, यो सुन्तला हो एउटा चाहिँ। यो के हो साथी, चिनेौ तिमीले? अम्बा हो। टन्नै लाउनु है अङ्कलले। जस खेतीपाती चाहिँ बवाल हुन्छ है गाइस। कृषिमा चाहिँ अघि छ है गाउँ। ल तल आइसक्यौँ। अहिले चाहिँ हामी पाङ्राको बुटा मुनि। पाङ्राको बुटा त काटिएको रे नि, ठुलो बुटा थियो। अहिले चाहिँ हामी तल झरिसक्यौँ। यहाँबाट धेरै टाइम लाग्दैन पुग्नलाई, 2 मिनट 3 मिनट जति लाग्छ। हजुर।
दुई ठाउँमा भ्याउनु पर्ने छ।
दुई ठाउँमा निम्तो मान्ने हो। अनि कता कता कति कति खाने हो भन्ने कुरामा आफू अलि विचार पुऱ्याएर खानुपर्ने हुन्छ। सो त्यही भएर ल गाइस, अब तलतिरै जाऊँ, के कता पहिला कता गइन्छ, अनि त्यस पछाडि त्यतैतिर रमाइलो गर्दै एकछिन रमाइलो गर्दै अनि एक ठाउँमा रमाइलो गर्ने अनि अर्को ठाउँमा रमाइलो गर्ने। अनि के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला गाइस। अब तलतिर गएर हेरौँला है त के कस्तो हुन्छ, अब रमाइलो कस्तो हुँदो रहेछ व्रतबन्धन होइन। अलिकति देखाउन पायो भने। अहिले त ढिला आइसकेको छु म, चाँडै गएको भए चाहिँ सबै कुराहरू यसो राम्रोसँग देखाउन पाइन्थ्यो होला, तर ठिकै छ, भर्खर गए पनि केही फरक परेको छैन। जस के हुन्छ अब तलैतिर गएर हेरौँ लागेको छ है त। ल तेरो कहिले हो त नि?
मेरो त अब अर्को साल।
अर्को साल हो।
1 hour later.
है अहिले चाहिँ हाम्रो खाना खाने बेला भयो। अब डर लाग्यो, ओ डर लाग्यो मलाई त। कस्तो जानेको हो नातिनीले त। ल खै फेरि हेर्देऊ त, त्यस्तै गरेर हेर्देऊ त खै। ओ आमा, गीत गाइदेऊ नि त ल, गीत गाइदेऊ त ल, रुकुमै कोटा गाइदेऊ नि त। जाने हौ, जाने हौ, छड्के हेर्ने मात्रै एकछिन। ऊ ऊ
1 hour later.
किरण तँ नाच के? नाच जा। दाइको बर्थी न। सन्दीप सर welcome छ है। Sandeep sir after long time पछि है।
कपाल काटेको ह्यान्डसम लुक्स देखाइदिएन।
यसो खै कट देखाइदियो नि त ल, लाउरे कट देखाइदियो। सब ठिक छ गरेर होइन सन्दीप सर? यसो हाई हानिदिनु न त यता भ्लगमा।
Thank you, thank you. Like हानौँ, सब्सक्राइब हानौँ, अरू के के छ सबै हानौँ।
सबै हानौँ है, ल है। सबै हानौँ। अनि नाचगान चलिरह है अहिले चाहिँ।
180 घुमान्छ है घाँटी त आज त।
हिजो मैले घुमाइदिएर हो नि त।
यता घुम्दै घुम्दै
ऊ कार त छ क्या, कार त छ।
अब आनुमै तिमीले जान्दैन।
निकालौँ त साइलो, निकालौँ।
निकाल ल।
ल ल, बसेर बसेर हानिदिउँ न त।
पहिने खाई के बीड़ा पान, पूरे रायपुर से अलग है सैया जी की शान।
सिरामा सिरबनी सुरुमा है, सिरामा सिरबनी साइली सिरामा रेडी बच्चा। सिरा।
चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ की वजह से।
ल है फाइनली अब आउँदैछ है साइलो भएको मिठो स्वर। ल ऊ जमानामा जब होइन त्यो स्वरले कतिवटा तरुनी ढाल्नुभयो होइन त साइलो भए? कति ढले ढले क्या त्यो समयमा होइन? आज एउटा एकचोटि फेरि सुनाइदिनु सबै, यहाँ सुनेर पनि ढलुन् क्या आज। ल
भन्छ नि गनेको मैले माया साइली मैले माया हो त्यसै भनेको छिरामा शिरबन्दी साइली छिरामा शिरबन्दी।
ल है।
यो कन्ने गेडालाई जारी तिर्बनी साइली जारी तिर्बन मोर प्याउली।
है साइलो, धन्यवाद साइलो बा, मिठो स्वर। तपाईँको चाहिँ यो कला देखेर हामी छक्कदङ्ग परेका छौँ यो उमेरमा। ओहो।
उहाँले।
अब त्यता नि देखाऊँ ल।
त्यता नि सुनाउनु पर्यो।
परो परो, सबैलाई यहाँ सुनाइयो क्या साइलो बा, ढुक्क।
राम्रो त भने 5 नम्बर वार्डको।
हजुर।
गङ्गे।
गङ्गे है।
परिवार।
हो, गङ्गे है, ल है।
तिनटा बुढीको पोइ।
हो।
तेरा तो गेम बजाना पड़ेगा।
ऊ जमानाको होइन।
त दुईटी बुढीको पोइ।
अब आया ना लाइन पे।
ल है, रमाइलो चलिरह है आज चाहिँ हाम्रो यतातिर। ल। रमाइलो हानिदिइराख्नु भएको साइलो बाले। म पहिलेबाट गीत सुनाउँछु साइलो बाको भनिरहेको थिएँ, आज सुनाइयो है साइलो बाको गीत।
ल है।
ल ल ल साइलो बा। कारतुसले डिस्टर्ब हाने ठुलो मान्छेलाई। ल गाइस, अहिले चाहिँ फर्किएँ म होइन, फर्क्यौँ हामी। लुगा पनि रातो लगाएको थिएन, अनि यता फेरि कमलले घाँस पनि हालिदिने भने, किनकि सबै गाउँको सबै आएको छ नि त यतै। अनि अहिले प्रकाश दाइकोतिर चाहिँ गइएन, तलतिर पनि जानुपर्ने त थियो तर गइएन, हामी चाहिँ काम पर्यो। के कस्तो हुन्छ गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अहिले चाहिँ घरतिर जाँदैछौँ हामी, देख्न सक्नुहुन्छ। बिहानदेखि खटिराखन् केटाहरू नि बिचरा, थकितम भएछन् नि उकाली ओह्राली। अनि आज साइलो बाको गीत खाएको बेलामा ताल मिठो आउँछ भने जस्तै आज ठ्याक्कै आफ्नै चाहिँ राइलो छोरोको बर्तुन। अनि त्यस पछाडि त आज त साइलो बा त मिठो गाना हानिदिनु भयो, हजुरहरूले पनि सुन्नुभयो होइन, लोक भाका पुरानो जस रमाइलो भयो।
2000 years later.
Hello, नमस्ते guys, this is next day. आज चाहिँ अर्को दिन सुरुवात भएको छ। हिजो बेलुका धन्नै मरिन गाइज, ग्यास्ट्रिकले धन्नै गइएन। बेलुका आएर म त छटपट्टि छटपटिनु पर्ने होइन, न तलबाट जान्छ न माथिबाट। आमामा, बिसन्चो बिसन्चो जस्तो छ शरीरलाई। अनि अलिकति चिसोले र चिल्लोले अलिकति असर गर्यो, गाह्रो बनायो नि हिजो त गाइज यार। अनि त्यही भएर अहिले भर्खर मैले भ्लग सुरु गरेको छु। खाना पनि केही खाएको छैन, बिहान एक कप चिया मात्र खाएको, त्यो पनि रातो चिया, त्यस पछाडि केही खाएको छैन। हिजो केही गर्न पाइएन, भाइको बर्थडे हो, किरण भाइको बर्थडे पनि थियो, केक सेक काट्ने भनिरहेको थियो, केही गर्नु पाइएन। अनि फर्किहालियो, छिटै फर्किहालियो। भजन कीर्तन थियो, मम्मी बाबा पनि घरमा नभएको, मम्मी बाबाहरू पनि तलै भजन कीर्तनमा जानुभयो, अनि भजन कीर्तनमा गइएन। भाइको बर्थडे पनि भन्दै थियो, त्यत्तिकै भयो। घरमै आएर बसेँ, छटपट्टि एकछिन त लास्टै अति छटपट्टि नि यार। घोप्टी लाएर सुतेपछि पछाडि त निदाएपछि कतिखेर निदाएँ थाहै पाएन, निदाएको त कसले थाहा पाउँछ र होइन। अनि त्यस पछाडि घरकै कामहरू गरिन्छ। अनि भिडियो पनि के कस्तो भयो हेर्न पनि पाएको छैन, एडिट गर्नु पर्यो। आज साँझसम्म म अपलोड गर्छु गाइस, अब एकछिनमा एडिट गर्छु अनि साँझसम्म अपलोड गर्ने नै छु। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै आजको भिडियो पनि यतै इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट हुने नै छ गाइस। अहिलेलाई बिदा लिन चाहेँ। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस।